कहाँ गएर आएको?
दाउरा गर्न।
दाउरा गर्न गएको? कति बेला गएको त? नाम के हो नि तिम्रो?
दिपेश।
तिम्रो बाबु?
किरण।
किरण। अनि दाउरा लिएर आउँदै थियौ है?
हजुर।
दाउरा लिन जान्छौ?
हजुर।
पढ्दैनौ तिमीले?
म त पढ्दिनँ,
किन पढ्दैनौ त?
घरमा दुःख भएर।
घरमा दुःख भएर?
हजुर।
के छ नि घरमा बाबु? बाबा मम्मी हुनुहुन्न र?
हजुर, मम्मी पहिले मृत्यु भइसक्यो मम्मीको, बाबा त अझसम्म अट्टोपट्टो केही थाहै छैन।
बाबाको अत्तो पत्तो थाहा छैन?
हजुर।
तिमी दुई भाइ हो?
हजुर।
तिमीले पढ्छौ?
हजुर।
कतिमा पढ्छौ नि?
वानमा पर्छ।
एकमा पढ्छौ तिमीले?
हजुर।
तिमी सधैँ स्कुल जान्छौ?
आज नगएको, हिजो छुट्टी थियो, अस्ति गएको।
ए हो र? आज दाउरा लिन गएको?
हजुर।
जाडो भएछ तिमीलाई?
हजुर।
हो। अनि मम्मी के भएर बित्नु भयो नि बाबु?
त्यो त हामीलाई थाहा छैन। म यिनी 2 वर्ष जति थियो, म 4-5 वर्ष जति थियो, त्यति बेला नि उसको मृत्यु भयो। हामीलाई केही थाहै छैन राम्रोसित नै।
अनि बाबा कहाँ हुनुहुन्छ त?
बाबा त थाहै छैन अझसम्म पनि।
थाहै छैन है?
हजुर।
फोन गर्नुहुन्न?
हजुर।
धेरै दुःख छ बाबु।
हजुर, धेरै दुःख छ।
तिमीलाई पढ्न मन लागेन?
पढ्न मन त लाग्छ, तर यहाँ घरमा एकदम दुःख छ धेरै, अनि त्यसैले यहाँ घरमा दुःख हेर्नु पर्यो।
हजुर। अब तिमी स्कुल हामीले यदि कतै कसैबाट होइन, कसैले ल तिमी बाबुहरूलाई पढाउन पर्यो भने पार तिमी पढ्न चाहन्छौ कि नै त?
हजुर। पढ्न त चाहन्छु, तर बाजे उस ठिक भयो भने पढ्न जान्छु, नत्र बिरामी हुनुहुन्छ भने त बाजेलाई कसले हेर्छ र?
बाजेलाई कसले हेर्छ र है?
हजुर।
तिमीले हेर्छौ बाजेलाई?
हजुर।
हो।
हजुर।
बाबा कहाँ जान्छु भनेर जानुभएको नि बाबु?
बाबा त थाहै छैन कता जानुभएको, बाजेलाई सोधेको पनि खै भन्नुहुन्छ।
हजुर।
त्यसैले बाबालाई बाबा कस्तो पत्तो थाहा छैन केही पनि।
तिमीले कपडा नकिनेको कति भयो नि?
हामी त किनेनौँ, अरूहरूले दिएको लाएको। त्यही।
अरूले दिएको लाएको। यस्तो जाडोमा हाफ प्यान्ट लाएर बसेको छौ, जाडो भएको छैन तिमीलाई?
जाडो त हुन्छ, तर के गर्नु त।
कपडा लाउन मन लाग्दैन? अलि न्याना कपडा छैनन्?
न्यानो कपडाहरू त छैनन्।
छैनन् है?
हजुर।
कति वर्षको भयो नि तिमी?
म 13 वर्ष 9 वर्ष भयो।
13 वर्षको भयो।
हजुर।
तिमी पढ्दा पढ्दै छोडेको कि पढ्दै नपढेको?
पढ्दा पढ्दा छोडेको।
कतिमा पढ्थ्यौ त?
5मा।
5मा पढ्थ्यौ?
हजुर।
अनि छोड्यौ?
हजुर।
तिमीलाई सँगसाथीहरूले पढ्न पर्छ, पढ्न आइजा भन्दैनन्?
भन्नु त भन्छन्, तर यहाँ घरमा त्यस्तो समस्या भएर नगएको।
घरको समस्याले गर्दा पढ्न पाएनौ है?
हजुर।
अनि भाइलाई पढाउँछौ?
भाइलाई त पढाउँछ।
भाइलाई पढाउने हो?
हजुर।
पढाउन मन लाग्छ भाइलाई?
हजुर।
अनि कहाँ गएर ल्याउँछौ नि तिमीले दाउरा?
दाउरा माथि जङ्गल टाढा जानुपर्छ, त्यसैले माथि जङ्गलबाट लिएर आउनुपर्छ।
माथि टाढा जानुपर्छ है?
हजुर।
मम्मीको याद आउँछ?
हजुर।
कस्ती हुनुहुन्थ्यो नि मम्मी?
मम्मी एकदम राम्रो हुनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो।
मम्मी राम्रो हुनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो।
हजुर।
के भएर बित्नुभयो भन्ने थाहा छैन?
हजुर, त्यो त थाहा छैन।
बित्नु भएको कि के भएको हो?
बित्नु भएको।
बित्नु भएको है?
हजुर।
यति सानैमा वृद्ध हजुरबालाई पालेर बसेको छौ तिमी।
हजुर।
अनि रासन पानीहरू कसरी जुहो गर्छौ नि?
रासन पानीहरू हुँदा खान्छौँ, नहुँदा भोकै सुत्छौँ।
हुँदा खान्छौ, नहुँदा भोकै सुत्छौ है?
हजुर।
भोक लाग्दैन?
भोक त लाग्छ नि।
कति भयो नि बाबाले घर छोडेको?
4-5 वर्ष जति भयो।
4-5 वर्ष जति भइसक्यो।
हजुर।
बाफ्रे, हो र?
हजुर।
यहाँदेखि कपडा कहाँ पाउँछ बाबु?
कपडा त यता त पाइन्न।
पाइन्न है?
हजुर।
यस्तो जाडोमा कुकुरेर बसेका छौ, अब कपडा पाइने भए हामीले किनिदिन्थ्यौँ, तिमीहरू यस्तो छ भन्ने थाहा पाएको भए हामीले ल्याइदिएर आउँथ्यौँ नि बाबु। फेरि आउँदाखेरि ल्याइदिएर आउने? के गर्ने ल भन त?
हजुर। लिएर आउने।
रासन पानी त पाउँछ यहाँ?
हजुर, पाइन्छ त्यो रासन।
रासन पानी ल्याउँछौँ, होइन?
हजुर। हजुर।
अब कपडा यहाँ पाउँदो रहन्छ फेरि।
हजुर।
अलि आगो तापेर बस्नुपर्छ है।
हजुर।
हुन्छ यो जाडोमा।
हुन्छ।
यहाँ हिउँ पर्छ बाबु?
हिउँ त पर्छ, यो एक साल मात्र हो, हिउँ नपरेको नत्र सधैँ पर्छ।
नत्र सधैँ हिउँ पर्छ।
हजुर।
गाह्रो हुँदैन यहाँ हिउँ पर्दाखेरि? यति जाडो होइन, अब कपडा पनि छैनन् भन्छौ।
अनि हिउँ पऱ्यो भने त झन् धेरै समस्या हुन्छ।
हिउँ पऱ्यो भने समस्या हुन्छ है झन्।
हजुर।
हजुरबाले के भन्नुहुन्छ नि तिमीलाई?
हजुरबाले त पढ्नु भन्नुहुन्छ, तर उहाँलाई पनि हेर्नु पर्यो। अनि उहाँलाई हेर्दा उस स्कुल जाँदा त हुन्न, अनि फेरि दिउँसो पनि उहाँले पानीहरू चाहिन्छ उहाँलाई, उहाँहरूलाई दिनुपर्छ, त्यसैले।
त्यही हजुरबुवाको कारणले गर्दा तिमी स्कुल पनि नगएको हो, नत्र स्कुल जान मन छ है?
हजुर। हजुर।
कतै अलि टाढा गएर राम्रो ठाउँमा गएर पढौँ भन्ने हुन्न?
त्यो त हुन्छ नि।
हुन्छ है।
हजुर।
अनि तिमीलाई के भइदिए हुन्थ्यो जस्तो लाग्छ बाबु?
यस्तो दुःख नभइदिएको हुन्थ्यो, सुख भएको भए हुन्थ्यो, यस्तो साथीहरूसँग खेल्न पाएको भए हुन्थ्यो, तर गरिब भएर जन्मियो, यस भाग्यमा यस्तै लेखेको रहेछ।
बिचरा। मलाई पनि पढ्न मन लाग्छ, मलाई पनि साथीहरू भाइसँग खेल्न मन लाग्छ, मलाई पनि स्कुल जान मन लाग्छ, मलाई पनि राम्रा कपडा लाउन मन लाग्छ, तर के गर्ने, म गरिब भएर जन्मिएँ भनेर बाबुले भावुक कुराहरू गरे। अब यहाँ फेरि अब कपडा पाइँदो रहन्छ बाबु होइन?
हजुर।
अब कपडा पाइने भएको भए अहिले किन्न हुन्थ्यो गएर। अब रासन पानी त पाउँछ भन्यो है?
हजुर। रासन पानी त पाइन्छ। हजुर।
रासन पानी ल्याउने हुन्छ?
हजुर, हुन्छ।
तिमी रासन पानी नभएर कहिलेकाहीँ भोकै पनि सुत्छौ है?
भोकै त धेरै सुतिन्छ, कति सुत्थे।
भोकै त धेरै सुत्छौ है?
हजुर, धेरै सुत्छ।
तिमीले हात देखाउ त, अर्को हात पनि देखाउ न। किन हो नि यस्तो भएको हात?
नुहाएर।
के भएर हो नि यस्तो भएको बाबु?
काम गर्दा अनि के गर्दा नुहाउनु बेला काम थियो, अनि बाजेलाई हेर्नु।
काम गर्दाखेरि नुहाउने टाइम पनि हुन्न, नुहाउन पनि अब यस्तो जाडो छ त्यही भएर हो।
हजुर।
हेर्नुहोस् त दर्शक वृन्द, यिनी हातहरू सबै फुटेका छन् बाबुहरूका, सबै हातहरू फुटेर यस्तो भएका छन्। अब कामले गर्दाखेरि काम गर्न जानुपर्छ, यो जाडो छ, जाडोमा नुहाउन पनि सकिँदैन भन्ने कुरा गर्छन्। अब हामी फेरि आउँदा के ल्याइदिएर आउने बाबु?
कपडाहरू लिएर।
कपडाहरू लिएर आउने हो?
हजुर। हजुर।
कपडाहरू, राम्रा कपडाहरू लाउने मन लाग्छ?
हजुर।
के कपडा ल्याइदिएर आउने ल भन त?
कपडा न्यानो न्यानो कपडा।
न्यानो न्यानो कपडा।
हजुर।
बाबुलाई के ल्याइदिने?
कपडा।
कपडा।
हजुर।
बाबु झन् स्कुल पढ्न जाने मान्छे बोल्ने रहन्छन् है?
हजुर, अलिक कम कमै बोल्छ।
कम कम बोल्छन्, तिमीसँग पनि खासै बोल्दैनन्?
हजुर। म चाहिँ यता घरमा त बोल्नुहुन्छ, तर बाहिरको मान्छेहरूसँग खासै अलिक कम कम बोल्छ।
बाहिरको मान्छेसँग खासै बोल्दैनन् है?
हजुर।
आमाको सानैमा मृत्यु भयो। यो बाबु त 2 वर्षको थिए। आमाको राम्रोसँग अनुहार पनि याद छैन। हेर्नुहोस् त, यी बाबुहरूलाई बुवा हुँदा हुँदै पनि बुवा बिना बसिरहनु भएको छ। अझ एकजना वृद्ध हजुरबुवालाई पालेर बसिरहेका छन्। हेर्नुहोस् त कति दुःख छ यो परिवारको घरमा। यो परिवारलाई केही सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला। हामी चाहिँ यो परिवारलाई अहिले केही रासन पानी दिनेछौँ। अहिले चाहिँ नानी बाबुहरूलाई कपडा किनिदिने मन थियो, कपडा यो ठाउँमा पाइँदो रहेनछ। नानी बाबुहरूको लागि अहिले रासन पानी दिन्छौँ र हामी आउँदाखेरि अर्कोचोटि आउँदा बाबुहरूलाई न्याना कपडा लिएर आउनेछौँ। अब पुग्छ केही समयलाई यति भए?
पुग्छ।
कतिलाई पुग्ला ल भन त?
3-4 महिना जति पुग्छ।
3-4 महिनालाई।
हजुर।
खुसी छौ हामी आउँदाखेरि?
हजुर।
खुसी छौ?
हजुर, खुसी छु।
अब कपडा पाइन्न भन्यौ होइन, कपडा पाइने पनि रहन्छ यता।
हजुर। हजुर।
अब फेरि अर्कोचोटि आउँदाखेरि बाबुलाई कपडा लिएर आउने। के कपडा लिएर आउने ल भन त?
नानो।
न्यानो कपडा लिएर।
कस्तो कपडा ल्याउने बाबु? कस्तो कपडा ल्याउने?
नानो कपडा तात।
न्यानो कपडा, तातो कपडा ल्याउने हो र?
हजुर।
अरू केही खान मन लाग्छ कि नै? माछा मासु खान मन लाग्छ कि नै?
लाग्छ।
लाग्छ।
हजुर।
माछा मासु खान मन लाग्छ?
हजुर।
ल यो पैसाले चाहिँ माछा मासु खाने अनि केही अरू अरू सामानहरू किन्ने हुन्छ, त्यही गर्छौ?
हजुर। हजुर। हजुर।
के गर्छौ ल भन त यो पैसाले?
माछा मासु किन्छ, अनि दालहरू किनेर अनि खान्छ।
त्यही गरेर खान्छ हौ। अहिले त खुसी भयो त। किन खुसी भएको नि?
तपाईँले माछा मासु किनेर खानु भन्नुहुन्छ यसैले।
हो र?
हजुर।
ल ल, खुसी छौ अब त होइन?
हजुर।
अब हामी फेरि आउने कि नै?
आउने।
के लिएर आउने रे अब फेरि आउँदा?
न्यानो कपडा लिएर।
न्यानो कपडा लिएर आउने?
हजुर।
साँच्ची हो?
साँच्ची।
कि नआउने अब हामी?
आउने।
नआउने क्या?
आउने।
आउने?
हजुर।
ल ठिक छ, हामी फेरि आउँछौँ होइन?
हजुर।
अनि तिमीलाई यो सहयोग पठाउनु भएको थियो स्वर्गीय आमा शान्ता माया तामाङ, उहाँको छोरी चाहिँ आइता माया महत, हरिश गुरुङ अनि लाच्छी भुजेल हुनुहुन्छ। उहाँहरू अमेरिकामा हुनुहुन्छ। उहाँहरूलाई के भन्न चाहन्छौ सहयोग गर्नेलाई? ल भन त।
उहाँहरूलाई धेरै धेरै धन्यवाद र उहाँलाई धेरै धेरै
धेरै धेरै बाँच्नु भन्छौ।
हजुर, धेरै धन्यवाद।
राम्रोसँग बस्नु है, राम्रोसँग भाइलाई पढाउनु।
हजुर।
अब तिमी पनि बरु काम अलि कम गरेर होइन, तिमी पनि पढ्न गए त हुन्थ्यो नि बरु।
यसपालि वैशाखबाट अलिक के हुन्छ त्यही सोचेर पढ्नु।
अब वैशाखबाट के हुन्छ सोध्छौ हो र? ल राम्रोसँग बस है।
हजुर।
ल बाई बाई गरिदियो उता।
बाई।
दर्शकवृन्द, यति बेला हामी बागलुङमा छौँ। उहाँको बुवा हराएको, घर छोडेर गएको धेरै वर्ष भइसक्यो। आमा मरेको पनि धेरै भइसक्यो। उहाँहरू बाबुहरू एउटा वृद्ध बुवालाई पालेर बसिरहेका छन्। यी बाबुहरूको लागि केही सहयोग गर्न चाहनुहुन्छ भने, यदि पढ्ने व्यवस्था गर्न चाहनुहुन्छ भने पनि हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला।